पर्दछन्। भगवान रामचन्द्रजी जानुभयो र रामचन्द्रजीले गएर शिव धनुषलाई परिक्रमा गर्नुहुन्छ। तीन पटक परिक्रमा गर्नुहुन्छ।
तीनचोटि छिटो छिटो लामो लामो।
सबै आश्चर्यचकित भएका छन् त्यहाँ। आजभन्दा अगाडि नदेखेका यी युवराज कहाँबाट आएको, कहाँबाट आएको भनेर आश्चर्यचकित पर्दछन्। त्यस पछाडि भगवान रामचन्द्रजीले भगवान शिवजीको धनुषलाई पूजा गर्नुहुन्छ।
पूजा गर्छ।
पूजा गर्नुहुन्छ, धनुषलाई ढोग्नुहुन्छ भगवान रामचन्द्रजीले। अनि सबैले देख्दा देख्दै सहज रूपमा त्यो धनुषलाई भगवान रामचन्द्रजीले उठाउनुहुन्छ। सबै सभा, सबै देख्दा देख्दै कति सजिलैसँगले धनुष उठाएको। सबै आश्चर्यचकित पर्दछन्, यो महापुरुष को धनुष उठाउने? अनि सबैलाई देखाउँदै देखाउँदै भगवान रामचन्द्रजीले त्यसमा ताँदो चढाउने काम गर्नुहुन्छ। ताँदो चढाउने क्रममा धनुषलाई धनुषहरू तोड्नेवाला, ताँदो चढाउनेवाला क्षत्रिय राजकुमार कसरी जीवित छन् भन्नुहुन्छ। त्यतिकै समयमा सीताजीको हातमा वरमाला लिएर आउनुहुन्छ। सीताजीको आगमन हुन्छ त्यहाँ। सीताजी वरमाला लिएर आउनुहुन्छ। रामचन्द्रजी धेरै अग्लो हुनुहुन्थ्यो, सीता माता ओछी हुनुहुन्थ्यो। रामचन्द्रलाई कसरी वरमाला लगाइदिने होला भनेर सीता मातामा बडा खुल्दुली भइरहेको थियो। राम भगवानलाई नै असर भएको थियो, महिलासँग कसरी जुझ्ने भनेर। त्यो असहज परिस्थितिलाई थाहा पाएर लक्ष्मण गएर भगवान रामका चरणमा पर्नुहुन्छ। रामका चरणमा पर्नुहुन्छ। लक्ष्मण उठ्नुहुन्न। भगवान रामले "भाइ लक्ष्मण उठ" भनेर निहुरिनु भएको थियो। माला लगाइदिनुहुन्छ। यसै क्रममा सम्पूर्ण सभासदहरू मिलेर, त्यहाँका उपस्थित भक्तवृन्दहरू मिलेर सीताराम भगवानको जय जयकार गर्दै भजन सङ्कीर्तन गर्न थाल्दछन्।
बोलो भक्त वत्सल भगवान को।